के गरौँ भन्दा अब चाहिँ हामीले टेक्स्ट त अपलोड गरियो, इन्सर्ट गरियो होइन, इमेज चाहिँ कसरी गर्ने त? त्यो पनि थाहा पाउनु पर्ने होला नि होइन र? हो कि होइन? इमेज पनि त अपलोड गर्न सिक्नु पऱ्यो नि। कि इमेजको नामै पठाउने a.jpg भन्दै त्यो त होइन होला नि होइन है। अब त्यसको लागि चाहिँ इमेज चाहिँ कसरी अपलोड गर्ने त्यो चाहिँ हेरौँ है त। पहिला यसको लागि टेबल बनाऊँ होइन, के त ग्यालरी भन्ने टेबल बनाऊँ है। नाम त नराख्नु अहिले त, क्रिएट अन्डरस्कोर राख्ने, हाइफन राख्न पाइँदैन। ग्यालरी अन्डरस्कोर के राखेको थियो नाम पहिला हामीले, टेबल होइन, क्रिएट ग्यालरी टेबल हो नि। रिक्वायर हुनेवाला त कपी गऱ्यो भने चाहिँ कति लेखिरहनु एउटै लाइन हो। कन्ट्रोल भी। अनि टेबल क्रिएट गर्नु पऱ्यो भने कसरी गर्छौँ हामीले? ल भेरिएबल डिफाइन गर्ने हो,
हजुर।
यही हो, एक होइन जेनिस। टेबल क्रिएट गर्नु पऱ्यो भने
हो सर।
क्रिएट टेबल के राख्ने त,
त्यही हो।
ग्यालरी होइन, अनि प्यारेन्थेसिस होइन। सुरुमा के हुन्छ, आइडी इन्टिजर है, यसलाई के राख्ने त, अटो इन्क्रिमेन्ट, अनि अरू के हुन्छ, प्राइमरी की। ए हो मैले लेखेको मिलेको छ नै, यहाँ के ID integer auto increment primary key मिलेको छ, मिलेको छ अभिषेक कोइरालाजी। त्यसपछि उ राखौँ है इमेजको लागि के राख्ने त, इमेजमा भ्यारकार राख्ने 255 255 राख्दियो है। अनि नो ल यसमा हामीले इमेज अपलोड मात्रै हेरौँ है, अरू केही पनि नहेरौँ है। टेक्स्ट र इमेजलाई चाहिँ सँगसँगै कसरी पठाउने त्यो पछि हेरौँ ल। आइडी अनि इमेज मात्रै, इमेजको डाटाबेसमा नाम मात्रै पठाउने हो है, इमेजै पठाउन मिल्दैन, यो कुरा चाहिँ ख्याल राख्ने है। डाटाबेसमा पठाउने बेलामा के पठाउने हो, इमेजको नाम। ल यसलाई रन गर्नु त होला नि अब होइन, केही छ अरू केही उपाय? If MySQL query के हुनु पऱ्यो, डलर CON, त्यसपछि डलर के छ, क्रिएट ग्यालरी, के हुनु पऱ्यो, इको ग्यालरी टेबल क्रिएटेड, होइन भने चाहिँ को क्रिएट ग्यालरी, यसलाई रन गर्नु है। ल create gallery, create table gallery, ID int, auto increment, primary key, image varchar 25। हामीले यो त गरिरहेको कुरा होइन यो त है, त्यही भएर प्र्याक्टिस नै गर्नुपर्छ। लगभग उस्तै हुन्छ है ब्याकएन्डमा चाहिँ, जे गरे पनि कोड चाहिँ डिजाइनमा फरक हुने होइन। तिमीले जस्तो वेबसाइट बनाए पनि अलिकति यहाँ कुरा चेन्ज हुँदै आउनु त हो, नयाँ एक्स्ट्रा कुरा थप्दै जाने हो, यही त हुन्छ नि सिन्ट्याक्स त होइन। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
सर यो पिएचपीको कतिको स्कोप छ?
राम्रो छ नि पिएचपी भन्दा पनि पिएचपीको फ्रेमवर्क लाराभेलको छ है, बुझ्यौ।
अस्ति हेरेको फेरि अब त हराउँदैछ लिङ्क होइन।
संसारको जति पनि वेबसाइट छ नि, धेरै जसो वेबसाइट चाहिँ पिएचपीमै बनाएको छ।
नेपालमा नि अलि होइन सर, पुरानोहरू है।
कति 40 हो कि कति पर्सेन्ट होला
जसले जति जे भने नि पिएचपी हराउँछ जे भने नि, संसारमा जति पनि वेबसाइट छ त्यसको लगभग 50% जति कति पर्सेन्ट जति त पिएचपीबाट बनाएको छ कि। त्यही भएर भन अब स्कोप छ या छैन होइन। यो मन भनेको अहिलेको हावातालमा चले हो, पछि सबैले बुझ्दै।
अँ, अरू कम्पनीले मनमा चाहिँ जाने भन्छ तर पिएचपी नै चलाइरहेको छ अहिले।
अनि पिएचपीलाई नोड जेएस माग्दो रहेछ।
थिम पढ्नु पर्छ अब त।
होइन, मन पर्छ।
पिएचपी जानेकोलाई नोड जेएस माग्दो रहेछ क्या अहिले।
ए पहिलाको सिस्टम त हेर्नुपर्ने मान्छे चाहिहाल्यो नि होइन र, हो कि नै? पिएचपीको राम्रो छ है। ठुल्ठुलो कम्पनी छ नि जति पनि इस्टाब्लिस कम्पनी, त्यसमा मन चाहिँ झ्याप्प राख्दैन कि कसैले पनि, किन राख्दैन त? थाहा होला होइन, पहिले सिस्टम अर्कै बनिसकेको हुन्छ होइन, डाटा वेबसाइट अर्को तरिकाले बनिसकेको हुन्छ भने चाहिँ किन मनमा स्विच हुन्छ त?
नयाँ।
त्यो हो, बुझ्यो।
मन पिएचपी भन्दा नि लारावेल जाने भने चाहिँ राम्रै छ। लारावेलको वेबसाइट पनि चेन्ज भइरहेछ होइन, राम्रो छ त्यो पनि है। यहाँ के
योभन्दा त अलिकति कम्प्लिकेटेड छ होला नि सर लारावेल चाहिँ।
फ्रेमवर्क त अलि सर्टकटहरू फ्रेमवर्क।
फ्रेमवर्क चाहिँ त्यहाँभित्रको कुरा हुन्छ, त्यहाँ चलाउनु जान्नु पऱ्यो। भयो यहाँसम्म। ल अब यति भइसकेपछि यसलाई रन गरौँ होइन, कोही आएन होइन अर्को सेमेस्टरको। ल क्रिएट ग्यालरी टेबलमा गएर क्लिक गर्नु पऱ्यो। ल ग्यालरी टेबल क्रिएटेड भनेर आयो। यो बनाएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँ गएर हेर्न सकिन्छ होइन हामीले। कतिवटा खुल्यो अब मेरो एडमिनमा जाने, सिधै फर्मबाट गरौँ है। इमेज चाहिँ अपलोड चाहिँ उसबाट चाहिँ मिल्दैन है, इमेज चुज त गर्नु पऱ्यो नि हामीले होइन। यदि तिमीले उ गर्दैछौ भने चाहिँ एसक्यूएलको त इन्सर्ट टेबल भन्ने क्वेरी थियो नि अस्तिको, त्योबाट गर्दैछौ भने नामै पठाउनु पर्छ डाइरेक्ट आफैले है, होइन भने चाहिँ मिल्दैन। तर इमेजै चुज गरेर पठाउनु पऱ्यो भने फर्म नै चाहियो। ग्यालरी बन्यो होइन है, यहाँ जाने भनेको आइडी र इमेज मात्रै छ होइन। अब चाहिँ आइडी र इमेज चाहिँ धेरै छैन यहाँ। ग्यालरी टेबल बन्यो कि बनेन? ओ विनोद साई उता हेर्नु त, उता हेर्नु।
गर्नु सर।
अब इमेज हाल्ने
अलिकति बोल्ने गर्नु न, नबनेपछि त बनेन भन्नु पऱ्यो क्या। ल भयो, अब
इमेज हाल्नुपर्छ
भयो। के मिस्टेक बनाएको छ?
गरेर भन्नु
सर। यसमा चाहिँ
लाइन
भनेपछि ग्यालरी क्रिएट गर्ने अनि त्यहाँबाट चुज गर्ने हो प्रोडक्ट के अरे क्रिएट गर्दाखेरि।
प्रोडक्ट त होइन, यहाँ त इमेज राखे मात्रै, पछि के प्रोडक्टको ठाउँमा एकैचोटि पठाउनु पर्छ कि इमेजको नामहरू सबै एकैचोटि। अहिलेलाई मैले छुट्टै इमेज मात्रै कसरी गर्ने भन्ने सिकाएको है, मैले भने सुरुमै भनेको थिएँ होइन। पहिला अहिले इमेज मात्रै अपलोड गर्न सिकाउँ, पछि डाटासहित इमेज चाहिँ कसरी गर्ने पछि गरौँ ल। भयो,
लाइन नम्बर 8 मा भने
के मिस्टेक छ भन त? एउटा पेज बनाऊ है,
टेबल.php मा लाइन भने क्रिएट ग्यालरी
इमेज अपलोड फर्म है। अब यसपछि के गरौँ भन्दा एक्सक्लामेसन राखौँ, इमेज अपलोड फर्म है। यो लेख्न सकिन्छ image underscore upload underscore form dot PHP, नाम चाहिँ जसरी दिने हुन्छ है, आफूले चिन्न पऱ्यो। अनि यसपछि त्यो बुटस्ट्र्यापको लिङ्क थियो नि कता कुन पेजमा, त्यो लिएर आउँदा जाउँ। युजर रजिस्टर फर्ममा गएर है, यो सिएसएसवाला यो युजर रजिस्टर फर्ममा गएर यो वाला लिङ्क ल्याउने क्या। यो युजर रजिस्टरमा पनि छ, ऊ त हिजोको गरेकोमा पनि छ होइन। एडिट युजर फर्म, ल यसलाई लगेर यहाँ राखिदिनु पऱ्यो। ल यो लिङ्क त्यहाँ भेटाउन सकिन्न भने चाहिँ getbootstrap.com मा जाने, त्यहीँ हुन्छ होइन। एन्टर गरेर डट कन्टेनर कन्टेनरभित्र डट फ्लेक्स। यो त अब सर आउँछ होला नि लेख्नु त होइन। अब त आउँदैन भने मेहनत कति गर्नुपर्छ आफै बुझ्नु पऱ्यो।
इमेज अपलोड इनपुट टाइप के हुन्छ थाहा छ?
फाइल जस्तो लाग्यो।
ल त्यो गर्नु पऱ्यो है। यता गएर हेर्दाखेरि एकचोटि हेरौँ, त्यसपछि गरौँ ल एकछिन है। Image upload, choose file, no file, choose on भनेर आयो नि त। यहाँ गएर स्याडो पनि राखौँ है त। यसलाई मार्जिन टप, अनि यहाँ क्लास छोटेछ यो इनपुट टाइप राखेपछि क्लासमा के हुन्छ? फर्म कन्ट्रोल होइन। अब गरौँ त यो सुरुदै हेर्ने मैले कहाँ कहाँ चेन्ज गरेको छु यो कन्टेनर पछि
कहाँबाट कपी पेस्ट गर्ने?
कपी पेस्ट गरेँ अनि लेखेँ सबै त्यही बुटस्ट्र्यापको कोड मात्रै कपी पेस्ट गरेँ माथिको यो लाइन यो लिङ्क मात्रै। अब फर्म भयो होइन। अब हामीले के गरौँ भन्दाखेरि एउटा फोल्डर बनाऊँ है यहाँभित्र अपलोड्स भनेर। हामीले अपलोड गरेको इमेज चाहिँ कहाँ गएर बस्नुपर्छ? यो अपलोड छ नि फोल्डरमा गएर बस्नुपर्छ। फोल्डर बनाऊ है, फाइल चाहिँ होइन नि फेरि यहाँ फेरि फाइल बनाउनु थाहा मलाई थाहा छ यहाँ धेरैले फाइल बनाउँछ।
ए, म त यहाँ क्विक क्विक।
सेकेन्ड अप्सन होइन, फर्स्ट अप्सन होइन, सेकेन्ड अप्सनमा गएर फोल्डर बनाउने, न्यू फोल्डर बन्यो है। यो फोल्डरमा के गर्नुपर्छ हामीले? इमेज चाहिँ अपलोड गर्नुपर्छ। इमेज अपलोड गर्नको लागि एउटा पेजको नाम दिइहालौँ है अहिले यहाँ, act_image_upload है। यही फाइल बनाउनु पर्छ पछि, पछि नै भर्खरै बनाउनु पर्छ, पछि त के भन्ने है। act_image_upload.php है एक्सनमा चाहिँ। अनि इमेज अपलोड गर्दाखेरि गेट मेथडबाट कहिले पनि पाइँदैन, मेथड चाहिँ पोस्ट नै हुनुपर्छ है। डाटा इन्सर्ट गर्न चाहिँ पाइन्छ होइन, तर इमेज अपलोडको लागि चाहिँ गेट मेथड चाहिँ कुनै हालतमा पनि पाइँदैन। त्यही भएर कुन मेथड युज गर्ने? पोस्ट। अब हामीले मेथड बाहेक अरू केही पनि लेखाएको थिएन होइन अहिलेसम्म। अब चाहिँ एउटा कुरा लेख्नुपर्छ है, किनकि अहिलेसम्म हामीले टेक्स्ट रिड गरेको थियो। टेक्स्ट रिड गर्नको लागि बाई डिफल्ट फर्मले अटोमेटिक रिड गर्छ है, तर हामीले त इमेज रिड गर्दैछौँ होइन। अब इमेजको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यता आएर गरौँ ल। के गर्नु पऱ्यो? इङ्क टाइप हुन्छ है, ENC TYP enctype है, multipart slash form hyphen data. कुनै पनि फाइलको प्रोपर्टी रिड गर्नु पऱ्यो भने यो कम्पलसरी चाहिन्छ है, बुझिन्छ है। Enctype is equal to multipart slash form hyphen data, यो चाहिँ कम्पलसरी चाहिन्छ। यो फर्मको एक्सन पछि मेथड छ, मेथड पछि एउटै लाइनमा हो, यो मेरो तल्लो लाइनमा देखिए पनि है। multipart slash form hyphen data भयो, भयो सबैको। विनित घले भयो, कपी पेस्ट गर्यो गर्यो गरेन?
गर्यो के गर्यो? टेबल बनाइएन नै, के टेबल बनायो भन त? ग्यालेरी टेबलको कपी गर्नु भयो भने ग्यालेरी टेबल पनि छ है, त्यो पनि माग्यो फेरि माग्यो।
My God.
अब त आफै लेखेर त साध्य छैन यहाँ, आधी घन्टा ढिलाएपछि। फर्म मात्रै बनाएर टेबल चाहिन्छ। यो क्वेरीवाला छ कि छैन तिम्रोमा? यो छ छैन? अब अगाडि कन्सल्ट गर, अब तिम्रो अगाडि छन् होनहार युवाहरू दुईजना,
जवान युवाहरू।
काम नलाग्नेहरू,
Create gallery table.
क्लासमा आएर पढेर बस्छन् भनेको त तलतिर हिँड्ने दुईजनै।
Create gallery table.
Sir आएन किन बस्ने होइन, दौडिहाल्ने हो तल।
आज पहिलो क्लास भएन
भएन अरे, भएन होइन, हिजो नि भएन आज नि भएन, भनेपछि यो रेस्ट डे रहेछ।
हिजो नि भएन, अझ भन्छ
ल यो पेज बनाऊ है त, act_image_upload.php होइन, act_image_
sir अपलोड्सभित्र
sir? केमा बनाउने हो? मैले त्यो भन्नु खोजेको डाइरेक्ट
डाइरेक्ट।
डाइरेक्ट
डाइरेक्ट।
अब रिक्वायर लेख्न त आउँछ होला यहाँ होइन, कस्तो छुट्यो यो पिएचपी चाहिँ, पिएचपी रिक्वायर ए मैले छुट्याएको छु नि त यहाँ होइन, मेरैमा
म त नयाँ पेज बनाउने होला भनेर
db_connection.php। ल ठिक छ। ल यो त अब रट्टा भयो होला होइन अहिलेसम्म त।
अरू केही लेख्न नआए पनि यो चाहिँ आउने भयो।
Require connection
ल अब if set गर्ने है अब चाहिँ,
PHP.
ए यो जिन्दगीभरि रिपिट हुन्छ केटा। अब if set dollar underscore post है, मेथड पोस्ट थियो, पोस्ट चाहिँ लेख है यहाँ चाहिँ। अनि हामीले इमेज अपलोडको सबमिट बटनमा के राखेको छ नेम हेरौँ है, नेममा सबमिटै छ होइन, छ कि छैन? हामी पनि त्यही नै लेखौँ है, यहाँ अपलोड लेख्यो भने यहाँ आएर अपलोड लेखेँ, मैले सबमिटै राखेको छु, सबमिटै राख्छु, सबमिट। ल भयो, भइरहेछ सबैको? के भयो तिमीलाई? के नि भएन, हुन पनि भएन नि होइन। ल अब इको पिआरई गरौँ है एकचोटि। पिआरई भनेको थाहा छ? पिआरई भनेको एचटिएमएलको ट्याग हो है, टेक्स्टलाई जस्तो लेखाएको छ त्यस्तै फर्मेटमा प्रिन्ट गराउने होइन।
ए अँ
अनि इको डलर अन्डरस्कोर फाइल्स गरौँ है त। एमजी इको छ नि, इकोलाई हटाएर प्रिन्ट आर लेख है, प्रिन्ट आर पछि ब्राकेट हुनुपर्छ है। इको पिआरई प्रिन्ट are है, पिआरई भनेको जस्ता जस्तै भने प्रिन्ट are भनेको एरेलाई जस्ताको जस्तै प्रिन्ट गर्नु छ भने प्रिन्ट are है, बुझिन्छ? एरेलाई एरेको फर्मेटमै प्रिन्ट गर्नु छ भने के अरे प्रिन्ट are, बुझिन्छ?
सर के रे
एरेलाई जस्ताको जस्तै एरेकै फर्मेटमा प्रिन्ट गर्नु छ भने के त प्रिन्ट अन्डरस्कोर are, बुझिन्छ? बुझ्यो सबैले? बुझ्यो कि बुझ्यो? बुझ्यो होइन?
तर एरेकै फर्ममा त त्यो माथि त अनि के
एकचोटि हेरौँ न पहिला, एरे आउनै बाँकी छ होइन, किन आत्तिरहेको छु?
त्यही त
मैले कसलाई प्रिन्ट गर्ने भनेको छु? फाइल्सबाट आएको इमेजलाई। मैले यहाँ फाइल्स किन लेखेको? मलाई कसैले सोधेन किन हो?
ग्लोबल
मैले त्यत्रो फाइल्स लेखिरहेको छु होइन, किन लेखेको फाइल्स? हिजो त पोस्ट हुन्थ्यो, त्यही त सोध्नु पऱ्यो नि होइन र? यति लेखिसकेपछि साह्रै हो सक्यो होइन।
फाइलबाट फाइलबाट पिक्चर हाल्छ नि त त्यसै।
फाइलबाट तान्ने होला नि त इमेज त्यहाँ फाइलमा गएको।
किनकि कुनै पनि फाइल चुज गरिसकेपछि पोस्ट मेथडबाट लिन मिल्दैन है, त्यसको डाटा चाहिँ फाइल्सबाटै हुनुपर्छ है। त्यसको नाम आउनु पऱ्यो कि परेन? हामीलाई एक्सटेन्सन आउनु पऱ्यो होइन है। त्यो कुराको लागि चाहिँ फाइल चाहिँ जहिले पनि फाइलको प्रोपर्टी रिड गर्दैछौँ भने जहिले पनि ग्लोबल भेरिएबल के हुँदो रहेछ? फाइल्स हुँदो रहेछ। ल
त्यो इमेजको लागि हो,
इमेज जेको भयो भने फाइल्सको लागि यहाँ गएर इमेज चुज गरौँ है, एउटा रिफ्रेस गरेर गएर है, फेरि त्यतिकै गरेर ल।
इमेज अनि त्यो फाइलहरू जेको लागि पनि होइन सर।
इमेज चुज गरे हुन्छ, जे चुज गरे नि हुन्छ। अहिलेको लागि चाहिँ म के हो यो, ल पिएचपी क्वेसन हुने रहेछ। ल अपलोडमा गएर हेरौँ है त।
इमेजै चाहिन्छ।
Act underscore image underscore upload dot PHP छैन मेरोमा, के नाम राखेँ मैले?
मेरो के हो? Print are.
Global हो, इमेज सेलेक्ट हो।
यो त जे पाइदियो होला नि।
के बिग्रियो मेरो? यहाँ स्पेलिङ बिग्रियो होइन, LOAD हुनुपर्ने हो यहाँ, त्यही साह्रै होला सबैले। ठिक छ,
होइन, मेरो त ठिकै छ।
मिलाएको छ भने केही भएन, नाम चाहिँ मिलाएँ, त्यो बिग्रिएको छ भने चाहिँ
के मेरो त एरे भनेर के के आयो
आउँछ, मिलाएको छ भने त
अँ, मेरो पनि त्यही आयो।
यो हेर्नु त।
सेम दिदी मेरो।
मेरो चाहिँ
हो कि त्यही आउने हो कि। मैले एरेलाई जस्ता जस्तै प्रिन्ट गर्ने भनेको थिएन अघि,
अँ,
ए
त्यत्रो बोलेर।
त्यही टाइप
Right right.
ल चुज गर नि, अपलोड गर, यो आउँछ है। एरे भनेर आयो कि आएन है? मैले एरेलाई जस्ता जस्तै प्रिन्ट गर्न भनेको थिएँ कि थिएन अघि?
अँ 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 क्रिएट
ए है, नेम के रहेछ त?
ठिकै रहेछ।
नेम रहेछ, फुल पाथ रहेछ, टाइप रहेछ, टेम्परेचर नेम, टेम्प नेम है, टेम्पोररी नेम है त्यो चाहिँ। टेम्प नेम चाहिँ कहाँ गएर बस्दो रहेछ त? ज्यामको टिएमपी फाइलभित्र होइन है। अनि इरोर जिरो रहेछ, अनि साइज चाहिँ कति रहेछ? यो एमबी हो है, यो चाहिँ एमबी हो कि 4 MB त होला नि है। अहिलेसम्म गरेको भनेको इमेजको प्रोपर्टी अथवा फाइलको प्रोपर्टी रिड गरे मात्रै हो है, अरू केही पनि गरेको छैन यहाँ, बुझ्यो है? अब हामीलाई मैले रिड गर्नुको रिजन के हो भन्दा हामीलाई एउटा नेम चाहिन्छ होइन, इमेजको नेम। इमेजको नेम रिड गर्न के चाहिँदो रहेछ? नेम चाहिँदो रहेछ होइन। अनि टेम्प नेम रिड गर्नुको लागि टिएमपी नेम, अनि साइज रिड गर्नुको लागि साइज है। अनि कुनै बेला टाइप पनि रिड गर्नु पर्ला नि, मलाई इमेज अपलोड गर्नु छ भने इमेज मात्रै पठाउने, अरू चुज गऱ्यो भने इन्भ्यालिड फाइल भनेर भन्नु पऱ्यो नि होइन, भन्नु पऱ्यो कि परेन है? त्यो गर्नलाई चाहिन्छ। यो बुझ्यो कि बुझेन यहाँ लेखेको कुरा चाहिँ है? अब नेम आयो भने के हो भन्ने कुरा बुझ्नु पऱ्यो, अनि टेम्प नेम भन्यो भने के हो भन्ने बुझ्नु पऱ्यो है। ल अब फाइलको प्रोपर्टी रिड गरौँ है त। अब यसपछि यसलाई चाहिँ अब कमेन्टमा राखिदिने हुन्छ यो एक्ट इमेज अपलोडको भयो। अनिल माझी यति कुरा छ नि, यति कुरालाई चाहिँ कमेन्टमा राखिने हुन्छ है, बुझ्यो? राखिने हुन्छ नराखिने हुन्छ केही फरक चाहिँ पर्दैन। ल यसपछि जाउँ। ल डलर
यो चाहिँ के हो अपाचे
अपलोडभित्र आएन म्यापिङ।
के भयो त्यहाँ चाहिँ?
मैले भित्र राखेको।
टिएमपी है, टेम्प नेम भयो भने मैले अब नेम र टेम्प नेम कहाँबाट लेखेको छु त भन्नु पर्दैन होला नि, नहुँदैन है। उतापट्टि आएको थियो नि, ए लेखा है टिएमपी नेम अनि नेम यहाँ छ, टिएमपी यहाँ नेम यहाँ छ है। फाइल्स अगाडिको आइएमजी कहाँबाट लेखा होला? फेरि यसमा झुक्केला फेरि यो अगाडिको आइएमजी चाहिँ कहाँबाट लेखा हो? इमेजको लागि इमेज ट्याग हुन्छ त्यही भएर लेखा होला होइन कि के हो? अगाडिको आइएमजी कहाँबाट आएको भनौँ त? मैले माथि पनि लेखाएको थिएँ, तल पनि लेखाएको छु। यहाँ हेर न, इमेजको ट्यागमा नेममा आइएमजी छैन, यसलाई लेखा हो, त्यही हुन्थेन र पोस्ट पछि जहिले पनि। अहिले फाइल छ, यो अरू ठाउँमा पोस्ट हुन्थ्यो, यहाँ फाइल छ, त्यति फरक त हो। अगाडिको कहाँबाट लेखेको रहेछ?
नेम।
फर्मको नेमबाट। पछाडिको चाहिँ के हो त? फाइललाई चुज गरिसकेपछि त्यो अप्सन चाहिँ अटोमेटिक जेनेरेट हुन्छ, त्यो भएको भएर त्यही लेखेको है, नेम र टेम्प नेम।
भयो। अनि ल फोल्डर नेम के छ केटा?
हजुर, अपलोड।
अपलोड।
अपलोड स्ल्यास है, अनि डट के पठाउनु पर्यो यहाँभित्र? इमेजको नाम पठाउनु पर्छ कि पर्दैन? Upload slash dot image name के गरेको? अपलोडभित्र पठाएर मात्रै त भएन नि, इमेजको नाम पनि पठाउनु पर्ने होला होइन? पर्ला कि नपर्ला इमेजको नाम चाहिँ? फोल्डरभित्र इमेजको नाम पठाउनु पर्छ कि पर्दैन? पर्छ नि होइन? किनकि इमेजको नाम त चेन्ज गरेर पनि पाइयो नि हामीले, पाइन्छ पाइँदैन? यो कुरा चाहिँ हेर्ने। यहाँसम्म प्रब्लम छ कि? ल अब चाहिँ हजुर इन्सर्ट इन्टु टेबलको नाम के थियो? इमेज भइपुग्छ होइन, हामीलाई धेरै चाहिन्छ। भ्यालुजमा कोटेसन हुनुपर्छ होइन जहिले पनि। इन्सर्ट इन्टु ग्यालरी अनि भ्यालुज इमेज नेम। नाम चाहिँ त्यही हो, स्ट्रिङै हुन्छ, स्ट्रिङ पठाएको है।
सर, त्यो इमेज हामीले के लेखौँ? कहाँबाट लेख्ने रे?
यो टेबलको नाम,
ए, इमेज भन्ने टेबल कलमको।
कलमको नाम, कलम ग्यालेरीभित्रको कलम इमेज होइन। कहाँबाट लेख्यौँ भन्दाखेरि यहाँ हेर्नु पऱ्यो, इन्सर्ट इन्टु ग्यालेरी, ग्यालेरीभित्रको इमेज एउटा मात्रै फिल्ड थियो, त्यही भएर आइडी त चाहिँदैन नि होइन, त्यही भएर नराखे है, नझुक्किने फेरि अरू छैन एउटा मात्रै रहेछ भने झुक्कियो होला फेरि। यहाँ आइडी चाहिँ पठाउनु पर्दैन, इमेज मात्रै छ, त्यही भएर इमेज मात्रै पठाएको। ल यसलाई रन गरौँ है त सिधै। के चाहिन्छ यहाँभित्र? एउटा सिओएन, अर्को
सर, त्यसमा भ्यालुज हो कि भ्यालु मात्र हो सर?
के हो? भ्यालु छ कि भ्यालु हो केटा? कसरी भ्यालु आयो भने नाम भन्नु त।
भ्यालु छ।
हिजो इन्सर्ट गरेको कोही हेर त अस्तिको, त्यसमा भ्यालु छ कि भ्यालु छ, त्यही अनुसार लेख, भ्यालुज हो।
सब फर्ममा चाहिँ भ्यालु हो क्या।
ल यो भयो इन्सर्टको लागि। अनि अपलोड इमेज टु डेस्टिनेसन होइन, मुभ अपलोडेड फाइल भन्ने हुन्छ है फङ्सन चाहिँ। यहाँभित्र सुरुमा के चाहियो हामीलाई? ज्याम्पपछि आउनु पऱ्यो टेम्प नेम, त्यसपछि के चाहियो? फोल्डर नेम है, बुझ्यो? है सुरुमा के चाहियो? टेम्प नेम, त्यसपछि चाहिँ कुन फोल्डरमा जाने हो त्यो फोल्डरको नाम चाहियो, बुझ्यो हो यहाँसम्म? यदि यहाँबाट गयो इमेज पनि अपलोड भयो भने के गर्नु पऱ्यो? इको के त इमेज यदि मुभ भएन भने के गर्नु पर्यो? एल्स यहाँ हामीले फाइलहरू केही पनि चेक गरेका छैन है, बुझिन्छ है। यहाँ हामीले फाइल साइज केही पनि चेक गरेका छैन, जस्ट ऱ्यान्डमली एउटा फाइल चुज गर्ने गराएको छ।
फेल पेज पनि लोड गर्छ।
ठिक छ। होइन भने चाहिँ यो माइस्क्युएल क्वेरी कनेक्ट भन्ने छ नि, यो क्वेरीलाई इफ नराखेर डाइरेक्ट यति राखेर गरे नि हुन्छ है, हो कि होइन? किन इफ किन धेरै राख्ने होइन, यसरी गरे हुन्छ, होइन नि यसरी गरे हुन्छ। अपलोड भयो भने अपलोड गर्नु पऱ्यो, होइन भने भएन भन्नु पऱ्यो होइन। भयो लेख्यो, ल इमेज अपलोड गरौँ। अब हुन्छ कि हुँदैन? भएन भने चाहिँ अब फेरि अर्को क्लासमा गर्नुपर्ने होला।
के गर्नु
Image upload form, image upload form कहाँ छ फेरि हाम्रो? यहाँ छ। फाइल चुज गरौँ, इमेजै राख है, अरू चेप्पा चाहिँ नराख है।
यो चाहिँ खिचेपछि यो आउँदैन
कहाँ छ सर?
यो नगर्दाखेरि क्या यो नगर्दा।
5 MB भन्दा तलको हुनुपर्छ इमेज चाहिँ, बुझ्यौ? 5 MB भन्दा तलको। ल इमेज अपलोडेड भन्यो होइन, अब फोल्डरमा गएर नि हेरौँ न होइन।
यो सब हाल्ने हो लाइनमा
ज्यामको यो अपलोडसित जाने, आइगयो नि यहाँ हेरौँ है, अपलोडभित्र है
ज्यामको अपलोडभित्र।
ज्यामको त पिएचपी क्लासभित्रको अपलोड्समा के, पिएचपी क्लास बनाएको नि हामीले, त्यहाँभित्रको अपलोड्समा गएर हेर्ने इमेज आयो। मेरोमा चाहिँ आएको छ है,
सब ब्ल्याङ्क देखाइरहेको छ।
मेरोमा पनि आयो।
आयो सर।
आयो है। डाटाबेसमा नि गएर डाटाबेसमा नाम गएको हुनुपर्छ, फेरि
डाटाबेसमा पनि के भएको?
नाम चाहिँ गएको हुनु पऱ्यो। आयो होइन ab.jpg भन्दै
सब ब्ल्याङ्क देखाइरहेको छ।
इरोर हो त्यो।
आयो सर।
ल
हाम्रो टेबलको नाम त फेरि ग्यालेक्सी होइन?
ल यही नै हो है गर्ने चाहिँ।
अँ, आयो।
यसमा अब साइज चेक गर्ने, इमेजको फाइल टाइप चेक गर्ने काम चाहिँ नेक्स्ट क्लासमा गरौँ है। आजलाई चाहिँ यति नै गरौँ।
यो।